मासु भात दियो, ल्या तँलाई मासु भात भनेर लोभार्थ्यो मलाई। पक्रेर खुकुरी चरेको हो कि होइन यो भाइले खोसाएको, यो भाइले।
अनि को आएर बचा? ए तपाईँ आउनुभएको थियो?
म यहाँ निक्लेर भाइ मलाई मार्यो कि मार्यो भन्यो, अनि त्यो भाइ यो भाइ झरेर खुकुरी खोसाइदियो।
ए अँ अँ अँ
मैले कसो गर्दाखेरि म भाग्नु पाएर यो डिलमा आएर ग्वार कि ग्वार भने।
यिनै हुन् श्रीमती। उहाँको श्रीमानले माथिल्लो घरको यिनै छेउका दाइका श्रीमती लगेको आरोप लगाएको छ र बुहारी भनेको छ। र पहिला पनि आफ्नो बुहारी पर्ने भाउजू पर्ने लगेर विपत्ता पारेको छ भन्ने खालको कुरा आएको छ। दर्शकबिन, 16 नाति भएका ती तामाङले कहाँ लग्यो त दर्शकबिन? खासमा वास्तविकता नाली बेली यसरी खोलिन्छ। दर्शकबिन, तीनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। यो भिडियो सक्दो सेयर गर्नुहोला, हामीलाई फलो गर्नुहोला। वास्तवमा कुरा यस्तो रहेछ, क्रमशः हेर्नुहोस् त।
यहाँ हेर्नु ल, यो तल्लो घर, यो तल्लो घर देखाउनु, यो तल्लो घर अनि यहाँ माथिल्लो घर, यहाँ हेर्नुहोस्, यहाँ माथिल्लो घर है। यी तलतिर मासतिरको चाहिँ तल्लो घरको करिब 60 वर्ष पुगेका वृद्ध बुवा होइन, बमबहादुर तामाङले चाहिँ माथिल्लो घरको चाहिँ बुहारी पर्ने। दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु भोजपुर जिल्लाको भोजपुर नगरपालिका वार्ड नम्बर 10 भन्ने ठाउँ, के भन्ने ठाउँ अरे यो नरपाया भन्ने ठाउँ। आमा एक्लै छ उहाँ होइन, अनि माथिल्लो घरको यहाँ बुवा हुनुहुन्छ, उहाँ पनि एक्लै हुनुहुन्छ। अनि तपाईँको श्रीमानले चाहिँ कति जति पैसा लिएर गयो भन्नुभयो आमा?
मेरो विचारमा 23 लाख जति चाहिँ बोक्नुपर्ने, यहाँ घरकै चाहिँ त्यति हुनुपर्ने।
अलिक नजिक आउनु ल अब चाहिँ। कति? 23 लाख?
हजुर
23 लाख पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो त्यत्रो चाहिँ?
होइन, बेचबिखन थुप्रै थियो घरमा पनि, घरको नै आलु बेचेको, वस्तु भाउ टाकटुक बेचेको, भैँसी बेच्यो, गोरुई बेच्यो, कहाँ लाग्यो लाग्यो।
अँ के के बेच्नुभयो? अँ अनि त्यो पैसा चाहिँ कहाँ लग्यो?
अनि कहाँ लाग्यो भनेर सोधखोज गर्दाखेरि तँलाई मासु भात खुवायो भन्थ्यो।
अँ
अलैँची पनि ठेकी हिँड्नेको थुप्रै थियो, लक्करी कति हो कति हो, चिरेटो थुप्रै थियो।
ए अलैँची पनि? ए ए
अनि घरकै चाहिँ पनि अथवा त्यसको पाखाको कति भयो, घरको चाहिँ 22-23 लाखभन्दा अझ उकालो जानुपर्ने
ए
छोराहरूले नि पठाइरहन्थ्यो नि त।
थियो।
ए छोराहरू पनि पठाइरहन्थ्यो?
छोराहरू विदेश छन्, अनि छोराहरूले पठाउने लकडी ठेकदार अनि चिराइतो अलैँची, ठुलै व्यापारी मान्छे हो।
अँ अँ
10 लाख त मसँग पार्टनर गरेर 10 लाख त मैले दिएको उसलाई।
अनि त्यो।
ए तपाईँले के को पार्टनर?
10 लाख दुईजना हामी पार्टनर थियौँ यो लकडी काठको काम गर्दाखेरि।
अँ
पहिले अलैँचीको पनि हो नि,
अनि अलैँचीको पनि हो, अलैँचीको त पहिले सकिरहेको थियो, के गरेको थियो पहिलाको पैसा देखिनँ मैले होइन।
हजुर हजुर,
अहिले पछाडि लास्टमा 2 वर्ष अगाडि मसँग पार्टनरी थियो, पार्टनरी हुँदा 10 लाख रुपियाँ फाइदा उसले लगेर गएको हो, मसँग छुटेको फाइदा 10-10 लाख 20 लाख कमाएको थियौँ दुईजनाले, अनि 10 लाख लगेर त्यो उसले लगेको हो।
10 लाख फाइदा। अनि अँ त्यो पैसा कहाँ, त्यो पैसा अनि तपाईँलाई देखाएन?
त्यो ब्याङ्कमा थियो।
खोइ मैले त कालो थियो रातो थियो, मैले त देखेन।
अनि 22-23 लाख भनेको कुरो ठिकै हो,
अनि
अँ
22-23 लाख भनेको कुरो ठिक हो, किनभने 10 लाख मबाट लगेको ब्याङ्कमा थियो, ब्याङ्कबाट 21-22 लाख निकालेको ठाउँहरू पनि हामीले पत्ता लगाएको छौँ, ब्याङ्कमा राखेको छ
उसले उसको ब्याङ्क थियो होला नि, खाता थियो न?
21 लाख त त्यो
ए त्यो पैसा अहिले निकालेको यहाँदेखि भागिसकेपछि चाहिँ?
21 लाख निकालेर लगेको। होइन भागिसकेन, भाग्नुभन्दा अगाडि निकालेको, 2-3 दिन
ए
एनआइसी ब्याङ्कमा
अगाडि,
अँ
राखेको रहेछ 21 लाख।
2-3 दिन अगाडि निकालेको।
त्यहीँ काम ब्याङ्कमा काम गर्नेले पनि भन्यो 21 लाख त निकाल्यो यो मान्छेले, किन यत्रो पैसा निकाल्यो भनेर भनेको।
ओ भनेपछि सुन्नु न, उनीहरूको यहाँबाट भाग्नुभन्दा अगाडि योजना नै रहेछ भन्ने बुझ्यो
हजुर
योजना हो एकदम एकदम।
हो किन भन्नु त?
हजुर, हो त्यो रहेछ हजुर।
अगाडि नै पैसा, अगाडि नै पैसा उसले पनि निकाल्नु, तपाईँले पनि, तपाईँको श्रीमतीले पनि यताबाट चाहिँ त्यो सुनहरू सबै लिएर जानु होइन?
हजुर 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 जानु हजुर। हो,
अरू 4-5 लाख पैसा चाहिँ केमा राख्नु भएको थियो? ब्याङ्कमै थियो?
होइन उही घरमै थियो हजुर, त्यो भर्खरै उ गरेर ल्याएको
होइन घरमै घरमै घडेरी बेचेको थियो।
अँ घरमै लुकाउनु भएको थियो?
थियो, बेचेको थियो। अनि त्यो अरू हजुर 1-1.5 लाख रुपियाँ घरमै थियो।
छोरा विदेश जाने भन्दा घरमै राखेको थियो, घरमै राखेको थियो।
घरमै राखेको थियो। हजुरको घर चाहिँ कहाँ आमा?
ऊ त्यो तल्लो घर, यहाँ तल्लो घर, तल्लो घर।
यहाँदेखि तल्लो घर?
ऊ बुढीलाई कुटेको कुटेको गर्छ होइन उसले।
अँ अँ अँ
अनि एक दिन चाहिँ पानीमा मुन्टो डुबाइराखेको रहेछ। म आउँदाखेरि के भयो भन्दाखेरि बनपाउलो तामाङले के भयो भन्दाखेरि मलाई कुटेर यस्तो पारो भन्दै अनि भन्नुभयो।
त्यो बमबहादुर तामाङले? अँ
अनि मैले उसलाई उठाइवरी अनि तल आमासम्म पनि दिएको थियौँ। हामी आमासम्म छौँ 22-24जना होइन, आमासम्म उसलाई दिएको थियो, आमासम्म दिएको थियो।
अँ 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 ढुट्टो दिनु नि त्यतिखेर।
भागेर आउँदै आएन घरमा, 2 दिनसम्म कता गयो कता गयो होइन।
ए अँ अँ
अनि त्यहाँदेखि त्यत्तिकै भागेको भागै गऱ्यो भनेर भन। यो बुढी मान्छेलाई कतिपल्ट कुटेर यहाँ कपाल डढाइदिएर हाम्रै घर रुँदै रुँदै गएको थियो
ए
कालीसँग लगाएको अझै पलाएको पनि छैन,
मेरो जेठो छोरा र हामीले। अनि
पलाएकै छैन ऊ, पलाएकै छैन रहेछ ऊ अझै।
अझै छ।
बमबहादुर तामाङलाई हामीले के भन्यौँ भने नि, यस्तो नगर्नुहोस्, यो बुढी मान्छेलाई किन कुट्नुहुन्छ, यसलाई मार्छु भन्नु उसले होइन।
अँ अँ
मारेर त ऊ त मर्छ, तपाईँलाई पनि लगेर त तपाईँ पनि बाँच्न पाउनुहुन्न, तर हामी गाउँघर बाँधेर जानुपर्छ भाइ।
अँ ऊ त झन् अझै नर्क जस्तो जिन्दगी जिउनुपर्छ।
भाइ यस्तो काम नगर्नुहोस् तपाईँ भन्नु, हामीले कति सम्झाउनु, यसलाई म मारेरै छाड्छु भनेर भन्ने होइन। त्यस्तो किसिमको थियो ऊ मान्छे चाहिँ, त्यस्तो किसिमको हो होइन।
अँ अँ
कतिचोटि कुटेको, ऊ बुढीलाई कति पीडा दिएको चाहिँ हामी गाउँघरलाई पनि थाहा छ बाबु। मेरो त्यही तल्लो घर हो, अहिले पनि बिमारी छ यो बुढी मान्छे, उसको छोरा कान्छा विदेशमा छ, जेठा छोरा माइला छोरा तल छ, जेठी बुहारी उहाँ कोरिया गएको छ, छोरीहरू उतै छ होइन।
ए
उसको छोराछोरी कति 8 9 9जना हो कि 8जना 7जना चाहिँ छँदैछ जीवितै होइन।
7 जना हो, 4 भाइ 3 बहिनी हो।
अँ,
एउटा छोरा उतैतिर छ। अनि यो बुढी मान्छेलाई त्यस्तो बिजोग पारेको, कुट्न चाहिँ कति कुटेको, हामी त्यसलाई ल्याएको छ भने जिल्लैमा गएर पनि तैँले यो काम गरेको हो कि होइन भनेर चाहिँ भन्न सक्छौँ है हामी पनि।
त्यसलाई भन्नुभन्दा नि त्यसलाई त समाएर राम धुलाई पो दिनुपर्ने टाइपको मान्छे रहेछ त।
त्यस्तो थियो, के गर्नु र अब त्यस्तो भएर पनि भएन होइन।
दिनै पर्छ।
तर यसरी हिँड्छ अरे खान्छ अरे भनेको चाहिँ हामीले धेरै ठाउँमा सुनेको थियौँ। अब यस्तो नि त अहिले कानुन बेग्लै भयो होइन।
अँ हजुर हजुर
अब मोबाइलमा खिचेर लानुपर्छ अरे भन्थे हामी, अब बुढाबुढी मान्छे सानो मोबाइल बोक्ने होइन।
हजुर हजुर
अब यस्तो अरे अघिको जमाना चाहिँ हामीले त्यस्तो कति पत्तो लाएर लगेको पनि भचुरमा होइन, लगी पनि सकेका थियौँ पहिला पहिला चाहिँ।
अँ अँ
अहिले कानुन बेग्लै आयो होइन। अब त्यसै त हामीले लान सकिएन उनीहरूलाई होइन। जेसुकै होस् अब होस् न त भन्यौँ, हामीले छोडिदिउँ, अब त्यस्तै हो नि भन्यौँ, चुप लाग्थ्यौँ। अब बुढी मान्छेले पनि यस्तो मेरो बुढा भनेर बिचरा बाहिर भनेर पनि हिँडेर मारिहाल्छ त, अब नभन्दाखेरि त कस्तो गर्छ भन्नु भने त मारिसक्छ बुढीलाई त उहिले झन्। अनि
ठिकै छ है। म यहाँ जस्तो हजुरलाई सोधेँ, तपाईँको त अब पार्टनर पनि रहेछ होइन, अनि पार्टनरमा त कुरा हुन्थ्यो होला नि त, के हो यताउति त्यस्तो चाहिँ केही भनेको थिएन?
हजुर पार्टनर त्यस्तो कहाँ पार्टनरमा त्यस्तो कुरा गर्ने। अब कहिले फोन यताबाट गर्दा चाहिँ भनौँ न अहिले बुझ्दा चाहिँ अब म फोन गरेको पछाडि बसिहाल्ने, के गर्ने के त्यस्तो हुन्थेन क्या।
अँ
फोनमा कहिल्यै पनि हुन्थेन, त्यस्तो त कुरै गर्थेन। म गाली गर्थेँ फोनमा, उनीहरू कुरा गर्थ्यो तर ऊ पछि बस्ने कि पछाडि बसेर फोनमा बोल्ने थियो, बोल्थ्यो।
होइन, उनीहरू फोनमा कुरा गर्थ्यो होला नि त।
2 वर्ष त हामीले पार्टनरसिप यही बोल्दछ नि।
अनि कोसँग बोल्थ्यो? यहीँ बुहारीसँग?
अब उसको जसलाई लग्यो
थाहा भएन हामीलाई,
थाहा भएन।
उसँग, जसलाई लग्यो
थाहा भएन।
ए अँ, जस
उसँग सँग गर्नु पऱ्यो नि अहिले त होइन। अहिले जसले लिएर गयो भने सँग गर्नु पऱ्यो,
अनि
तपाईँसँगै पार्टनर उसको फोन आयो भने तपाईँले अगाडि हिँडेर ऊ पछाडि हुने अनि
हजुर,
पछाडि हुने त्यस्तो बोल्ने हो, त्यस्तै हो त्यस्तै
बोल्ने दिमाग।
अनि छुट्ने कारण पनि हजुर
अँ
हो।
त्यही कारण परेछ। यहाँ अब जेठाजु हामी त हाम्रो त नाता यहाँ पनि होइन।
हो
अँ अँ
अनि त्यहाँदेखि पार्टनर हुनुहुन्थ्यो। अनि पार्टनर गर्दा गर्दै सँगै अलैँचीको नि पार्टनर गरेको पहिले, त्यहाँबाट लकडीको पार्टनर
अँ
उहाँ
गर्नुभयो दुईजनाले।
अँ
अनि त्यहाँदेखि त्यति गरेर पनि सँगसँगै सँगसँगै थियो।
हुँदादेखिको पार्टनर गरेको हामीले।
अनि यतातिर उनीहरूको लसपस भएछ होइन, अब त्यस्तै भयो होला। अनि त्यहाँदेखि मेरो बुढोसँग चाहिँ पार्टनर छुटेको।
अँ
अनि बाँधेर बाँध्नु खोजेर हरेक गरे उनीहरू भेट्नु पाएन।
छुटेको कारण के रहेछ भने नि उनीहरू भेटघाट भएन छ क्या, जहाँ भेट्न पाएन छ र अनि मसँग छुटेको।
अनि नपाएपछि मेरो बुढोसँग छुटेको हो पार्टनर।
त्यस्तो गरेको नि 10 लाख पैसा मबाट पाएको थियो भन्दा पहिला 1 लाख 1.5 लाख बाँडिरहेको थियौँ होइन, त्यो पैसा पनि थियो।
अँ
अनि लास्टमा छुट्टिने बेलामा 10 लाख उसले 20 लाख नाफा हामीसँग रहेछ, अनि 10 लाख उसले लगेर अनि उसले फेरि आफै गर्दै थियो, ठेक्का गर्दै थियो।
अँ
छोराले विदेशबाट पठायो, छोराले 1,20,000 कति महिना खान्थ्यो अरे होइन, महिना पछि 1 लाख पठाउँदाखेरि 20-25 लाख नानीले भने उहाँले भनेको पैसा लगेको नि हो क्या।
अँ
हो त्यो त हो।
छोराले त्यत्रो त्यत्रो पैसा पठाइदिएको कान्छा छोराले।
कान्छा छोराले, कान्छा छोराले।
अनि आमा सुन्नु न, अनि छोरालाई तपाईँले भन्नु भएन बाउले त यस्तो यस्तो गर्छ, यो गर्छ, यस्तो छ बाउ भनेर भन्नु भएन?
18 लाख पठाएको कान्छा छोराले। खोइ त्यस्तो मारिहाल्ने त।
अब भन्यो भने पर मारिहाल्थ्यो होला नि, किन भन्नु र अब त्यस्तो कुरा।
अनि कुटेर ढुटो सोध्नु नै यहाँ पक्रेर खुकुरी चरेको हो कि होइन?
ए तपाईँलाई खुकुरीले कहाँबाट काट्नु खोजेको र अस्ति? अँ
यो भाइले खोसाएको, यो भाइले।
अँ, अनि को को आएर बचायो? ए तपाईँ आउनुभएको थियो?
म यहाँ निक्लेर भाइ मलाई मार्यो कि मार्यो भन्यो।
ए अँ अँ
अनि त्यो भाइ यो भाइ झरेर खुकुरी खोसाइदियो।
अँ
मैले कसो गर्दाखेरि म भाग्नु पाएर यो डिलमा आएर ग्वार कि ग्वार भनेको यस्तो त्यहीँ बसेको हो।
अनि त्यो त्यतिखेर कहाँ गएको त्यो मान्छे? अँ, अनि सबै भेला भएर दिनु नि त्यतिखेर दनक।
कसैलाई टेर्दैन थियो, कसो टेर्दैन थियो। अनि
अनि यो बुढीले पनि कति खोसायो, कति ग्वार गर्यो गर्यो मलाई त, कति गरेको गरेको।
कति गरेको कति गरेको त्यस्तो खालको थियो।
अँ आमा, अनि त्यस्तो त्यो खुकुरी खोसाएर, त्यही खुकुरी खोसाएर दिनु नि तिनीहरू उसलाई
त्यस्तो
अब गाउँघरको मान्छे त्यस्तो गर्दैन होला।
चाहिँ।
अब यो के हो, रक्सी खाएर त्यस्तो बदमासी गरेर चाहिँ हिँड्दैन थियो होइन।
अँ,
बाहिर फेरको मान्छेलाई चाहिँ त्यस्तो उस्तो नभन्ने, तर छोरी मान्छेसित चाहिँ त्यो कस्तो हो कस्तो रहेछ भनौँ न अब होइन। अब के जान्नु अब मोहनी होला, दन्ते मोहनी भन्छ, त्यस्तै नै हो रहेछ क्यार।
मोहनीवाला हो कि क्या हो?
यो भाइ सिधा सोझो सबै, यो भाइले व्यवहार टाकटुकै त्यही बुढीको हातमा एकदाना कुखुरा पनि त्यही उसकै बुढीले बेचेर व्यवहार गर्छ।
अँ,
यो भाइ चारना पैसा राख्दैन थियो यो बाबु मान्छे।
अनि यता तपाईँको
मेरो पनि त्यस्तै हो।
यो बुढी मान्छे पनि उसैले
चाहिँ
म त
गर्छ, बुढैले आलु पनि बुढैले, कुखुरा पनि
बुढाले गर्ने।
उसको हातदेखि चुहेको त खानुपर्ने मैले, त्यति हो।
बुढैले, सबै। ऊ चाहिँ जोर जोर औँठी लाएर हिँड्छ, बुढीलाई चाहिँ एउटा फुलीसम्म नाकामा दिने हिँड्छ। यो त उसको छोराले दिएको सुन चाँदी।
छोराले नाखा मम्रेने र प्लात प्लुत केही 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 एक त
ए
पहिलेको पनि सबै खाइदिएको त्यही बुढाले खाइदिएको।
छैन त्यसले नै।
अनि भन्नु न त्यत्रो पैसा कहाँ राखिस् भनेर सोध्नु भएन कहिले पनि?
त्यो सोद्धा त तँलाई मासु भात दियो ल्या, तँलाई मासु भात भनेर लोभार्थ्यो मलाई।
त्यत्रो 9-10 लाखको तपाईँले मासु खानुभयो त?
खोइ खाएको जस्तो लागेन। आधा केजी फस्के मासु कुखुराको ल्याउँथ्यो,
राम्रो। अँ,
त्यही पनि भित्र बाहिर पकाएर आफै खान्थ्यो अरे, बुढीलाई दिँदैन थियो अरे। उठेर बुढीलाई चाहिँ भित्र लगाइराख, अनि ऊ चाहिँ बाहिर मासु भात पकाएर खान्थ्यो अरे।
त्यो पनि खाँदा खाँदा खाँदै पनि जसै मुटुमा घोच्थ्यो, लु खाऊ तिमी नै भनेर मेरो भाग पनि मैले 500 दिएर मर्नुदै
आमामामा, हैरानै खेलाएको रहेछ नि। अँ
हैरान नि, कति हैरान खेलाएको कति रुन्थ्यो नि हाम्रो घर गएर त कति रुन्थ्यो कति रुन्थ्यो।
म भोक भोक कति सुत्यो सुत्यो यस्तो त म भोक भोकै सुतेको म त्यस्तो गरेर मलाई त्यस्तो भएको।
दर्शकवृन्द, यहाँको विषयवस्तु तपाईँहरू माझ राख्दै गर्दाखेरि जुन बमबहादुर तामाङ भन्ने चाहिँ एक नम्बरको फटा भन्ने चाहिँ हामीले बुझि नै सक्यौँ होइन। अहिले पानी पनि पर्यो, बाँकी कुरा म उहाँहरूसँग घरमै गएर गर्छु र फोटो चाहिँ मैले भिडियोको स्क्रिनमा राखिदिएको छु। हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। तल्लो घरमा बुढी आमा एक्लै हुनुहुन्छ भने माथिल्लो घरमा बुवा एक्लै हुनुहुन्छ है। र अर्को कुरो, बमबहादुर तामाङको योभन्दा पहिला पनि विभिन्न किसिमको काण्डहरू मच्चिएको रहेछ र बमबहादुर तामाङले पनि करिब 20-22 लाख पैसा लिएर हिँडेको र माथिल्लो घरको मित्र कुमारी ओझा होइन, मित्र कुमारी ओझाले पनि सुन अनि 4-5 लाख पैसा लिएर गएको भन्ने खालको कुराहरू उहाँहरूबाट आएको छ। यदि साँचो हो भने तपाईँहरू हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए तपाईँहरूलाई रङ्गे हात पक्रेर चाहिँ हाम्रो भिडियोहरू हेर्नुहोस्। तपाईँहरू जस्तो मान्छेलाई कति रङ्गे हात पक्रेका छौँ र प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यतिखेर तपाईँहरूको त्यो माहौल बेग्लै हुन्छ, त्यो समय बेग्लै हुन्छ। त्यो हुनुभन्दा बरु सम्पर्क गर्नुहोस्, छलफलमा आउनुहोस्।
ज्यानको माया छैन भने तँ बस भन्थ्यो। तिन टुक्रा पारेर तँलाई टोइलेटमा लगाइराखेर म जेलमा जान्छु भन्थ्यो।
अनि तपाईँ
एकदम बाह्र रैकल त्यही भन्थ्यो।
ए टोइलेटमा लगाइराख्छु भन्थ्यो, अनि छोराहरूलाई भन्नु भएन यस्तो कुरा?
हजुर, तिन टुक्रा पारेर छोराहरूलाई देखाउँदा फोनदेखि छोराहरूले मलाई फोन गर्थ्यो नि, यस्तो यस्तो गर्यो भन्दा तेरो छोरा छोरीलाई पल्लाएर भनेर फेरि कुट्ने।
अँ ए फेरि कुट्ने?
गाउँको मान्छेलाई बोल्नै दिँदैन थियो, गाउँको
ऊ
ए गाउँको
मान्छेसितै।
थाहा छ, नदिने नदिने नदिने
मान्छेहरू बोल्नै नदिने? आउनु त आमा, आउनु न यता आउनु त, आमासँग नि कुरा गर्छु म।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
नदिने,
म त्यहाँ आयो भनेदेखि नानी म हुन्जेल चाहिँ कता हिँडेको दिदी भन्थ्यो, अनि यतै आएको भने अनि त्यो तलहरूको चाहिँ के सोध्न आयो तँसित भन्दा फेरि बुढीलाई भनिहाल्थ्यो
कुरै कुरै न। अँ अँ
के पल्लाउनु आएको भनेर
अरे, के पोल लाउन आएको भन्थ्यो अरे।
ए कुटिहाल्ने,
कुटिहाल्ने, मलाई कुटिहाल्ने कुटिहाल्ने।
कुटिहाल्ने कुटिहाल्ने। यो बुढी मान्छेले त कति कुट्छ कति कुट्छ है त्यसले त, हामीले त आँखाले देखेको, ल्याउनु भतुरमा ल्याउनु भएको तपाईँहरूले भने तैँले कुटेको हो किन
कति खाएछ
अलि
हजुरआमा अलिक यता बस्नु।
भनेर भन्छु म त।
फ्रेम आउट भयौँ हामी। ए अनि जस्तो अनि कुटेको कुटे गर्ने,
हजुर
कुटेको कुटै गर्छ, कुटेको कुटै गर्छ, कुटेको कुटै गर्छ।
अलि अलि यता आउनु न, अलि यता अब तपाईँले भन्नु पर्थ्यो नि, ए भाइ के गरेको यो भन्नु पर्थ्यो नि।
अनि ज्यान मरो ज्यान मरो भनेर तिहारको दिन भन्नुभयो होइन। अनि मैले छोरालाई माछा र सुबासी आमालाई मार्न आँटेको र सुबासी बा सुबासी बा भन्थ्यो, उसको छोरीको नाम सुबासी हो जेठीको।
अँ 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 अँ
अनि त्यसो भन्दाखेरि नानी छोरा र बुहारी चाहिँ नजाने नजाने अर्का कसरी नजाने अर्काको घरमा झगडा, त्यो ज्यान मरो भने के हुन्छ जा त भनेर अनि तेरो छोरालाई पठाएँ। अनि म पनि आएँ। अनि यहाँको त्यही यहाँको साइलाको साइला साइला भन्छौँ त्यो भाइलाई हामी।
अँ
अनि त्यो साइलाको बुढी पनि झरेछ, उसको छोरी पनि झरेछ।
अँ
अनि त्यसो नगर्नु। अनि यहाँ त्यो यो भाइको छोराको नाम भीमे भीमे भन्थ्यौँ, अहिले विदेशमा हुनुहुन्छ त्यो भाइ।
अँ
अनि तर भीमेलाई फोन गरिदिए भनेर भने, अनि बोलाएर अनि यो भाइहरू पनि आउनुभयो, त्यो भदाइ पनि उहाँको भदाइ पनि आउनुभयो।
अँ
अनि त्यहाँबाट यसलाई मारिराख्छ, यत्रो पाइप ल्याउनु, यत्रो लौरो ल्याएको थियो, गन्धेको यत्रो लौरो थियो। अनि मेरो जेठा छोरा यसो गर्नु हुँदैन, दाजु दाजु भन्छ, त्यो लौरो खोसेर फ्यालिदिएको।
अँ
कतिचोटि कुटो कतिचोटि कुटो, कुट्न त कतिचोटि कुट्छ कतिचोटि कुट्छ है नानी, खुट्टा चाहिँ एकदम कुटेको।
अनि त्यत्रो कुटेपछि गएर यसो एकचोटि नै उजुरी लाउनु भएन?
आमा सहमति दिनु भनेको थियो, भागेर कता कता गइहालेछ। अनि अब त्यसो
अँ अँ
भागेर
गर्दैन होला, अब छोडिदिउँ होस् भनेर भन्यौँ।
अँ अँ
अनि अब धम्क्याउने नि त उहाँ भाइहरूलाई त राम्रै कस्तो धम्क्याउँछ, राम्रै राम उहाँको
बानी छोड्छ होला भन्यो,
टिप्पा पर पर
घरमा बाइकमा जाने बस्दै पस्दैन थियो,
अँ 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 अँ
बयाक छ, बयाक पनि थियो,
त्यस्तो खालको थियो। अनि
बाइक पनि छ उसको?
छ छ
बाइक पनि थियो, बाइक थियो, कहाँ छ कहाँ छ अब, कहाँ
त्यो बाइक कहाँ छ अहिले?
कहाँ छ कहाँ छ,
लगेर गयो कहाँ लगेर गयो, छैन बाइकै छैन, चढाएन एक दिन
बाइकमा तपाईँले चढायो कि चढाएन?
चराएन लगेन,
पनि लगेन,
एकचोटि पनि चढाएन?
थाहा छैन मलाई त, चराएन,
लगेन एक दिन पनि लगेन, लगेन लगेन लगेन।
रोकिराखेको बेला त चढ्नु भयो होला।
होइन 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 चराएन।
त्यही मित्र कुमारीलाई चढाएर लगो लगो भने मात्रै, नभए लगेन।
ए साँच्ची अब नि आमा, यो मित्र कुमारीले होइन अब अर्कै ठाउँ मित्र लगाइहाल्यो
लगाइहालो।
लगाइहाल्यो।
होइन, र अब यो मित्र कुमारी र बमबहादुर तामाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर अब के भन्नु उनीहरूलाई चाहिँ, अब के भन्नु भनेदेखि ऊ बुढी मान्छेले लाउँछ के जति बाउ बिहामा लाउँछ, जति यो बुढी मान्छेलाई कुटेर पीडा दिएछ त्यसले पनि त्यति भुक्तान जेल भुक्तान गर्नुपर्छ।
अँ
हामी त्यही भन्छौँ, उसको सम्पत्ति उसले छुपार्नुपर्छ, त्यो रन्डीले पनि होइन।
अँ अँ त्यसो त भन्नु हुँदैन त्यसो।
त्यत्रो भएकोले किन जानु त होइन, के भन्नु हुँदैन त, त्यसलाई भेटे त भन्ने नि किन नभन्नु।
अँ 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 अँ
त्यस्तो यस्तो बालबालिका यस्तो त्यस्तो छोरी सुत्केरी भइरहेछ त, यस्तो सोझो बुढो छ त, एउटा कुखुराको अन्डसम्म उसको हातमा दिएपछि त्यस्तो गर्नुहुन्छ त ठिकै छ। बाहिर खेलेछ हाँसेछ ठिक छ, त्यो देखिनौँ हामीले आँखाले, भगवान् देख्ने तिनीहरूले जान्ने होइन।
यहाँ आमा, यहाँ मित्र कुमारी हराउनु भन्दा अगाडि नै छोरा विदेश गएको कि अलिक पछि गएको?
अहिले पछि गएको, तर काठमाडौँ थुप्रोचोटि गइसकेको थियो नि त। छोराछोरी सबै डराउने, बुढा पनि डराउने, उदेखि उही व्यवहार गर्ने सबै त्यो उसैले सबै व्यवहार गरेपछि अब उसैले व्यवहार गर्छ।
कोदेखि डराउने? यहाँ माथिल्लो घरको बुहारीदेखि मित्र कुमारीसँग?
अब छोडिदिएको, यो भाइ कहीँ जानुहुन्न थियो, उसैको हातमा एकजना कुखुराको डिम्बा नि उसैको हातमा, जे पनि उसैको हातमा, सबै सोझो सोझो सोझो, अति नै सोझो, अति सोझो है नानी।
बिचरा सोझो रहेछ है। माथिल्लो घरको बाबै सोझो, तल्लो घरको आमै सोझो, तल्लो घरको बाबै एकदम फटा, माथिल्लो घरको आमै चतुर।
सोझो फटा फटा ऊ त कस्तो हो कस्तो नि, यी दुईजना त के के गरेछन् के के गरेछन् अहिले यस्तो भयो यस्तो बरबतारो, जसरी पनि तपाईँहरूले ल्याइदिनुपर्छ। अनि जे गर्छ कानुनले गर्छ, उनीहरूलाई कानुनले गर्छ।
कानुनले गर्छ यो कुरा, धेरै गर्छ कानुनले त अहिले।
कानुनले गर्छ। महिलाको मात्र अधिकार भएर हुँदैन नि, महिला पनि सही ठाउँमा बस्नुपर्छ नि, हो कि होइन त?
हो
महिलाले महिलाकै बिजेत गरेर हिँड्छ नि, कत्रो बिजेत भए त छोरीले यसरी दिन पाएन।
होइन, सुन्नु न, यता सुन्नु न। अब यहाँ यी तल्लो घर माथिल्लो घर, यहाँ आमालाई उहाँको श्रीमानले कति धुलो धुलो कुटेको यहाँ थाहा छ होला नि त।
कुटेको देख्यो नि, ऊ छुट्याउन त गएको, अनि कस्तो कुरा गरेको?
छुट्याउनु पनि गएको, अनि त्यस्तो बुढी कुट्नेसँग उही फेरि गयो।
उही फेरि जान्छ त कस्तो भन्नु त? अनि अहिले महिलाको अधिकार त खोज्छ, महिलै त्यस्तो होइदिन्छ, के गर्नु अधिकार खोजेर?
चतुर त चतुर, तर होइन।
मित्रा कुमारले कुट्नु खालको थियो नि त बाजे चाहिँ।
मित्र कुमारीले के भएको थियो?
मित्रा कुमार चाहिँ डह्रो खालको थियो नि त, उसले खालको तपाईँहरूको बोजू चाहिँ अलिक कमजोरी नछ।
ए अनि कमजोरी।
कमजोरी थियो नि ऊ त बिचरा, यस्तै त हो यो बुढी त।
अब अहिले दुइटै दह्रो दह्रो परेछन्।
अनि डह्रो डह्रो परेको छ, तर अब ल्याउँछ होला, तपाईँहरूले ल्याइदिनु चाहिँ पर जसरी भए पनि
यहाँ हेर्नु आमा, यहाँ भिडियो संसारले हेर्छन् होइन, तिनीहरू जहाँ बसे नि कसै न कसैले हामीलाई फोन गर्छ, गएर च्याप्पै समाउने हो।
हेर्छन्। अनि ऊ जसलाई पनि धम्क्याउने, जसलाई पनि उयो हर्के भट्टराईलाई किन त्यसो गरेको त? तपाईँहरू मिलेर काम गर्नुहुन्थ्यो, लकाइ ठेका गर्नुहुन्थ्यो, त्यसलाई त म त दुई चारजना मान्छे लाएर कुटाउँथेँ बरु दिदी भन्थ्यो, बोली पनि त्यस्तै त्यस्तै थियो होइन।
ए लु हेरौँ न त को को मान्छे लगाउँदो रहेछ, हामीलाई नि कुटाओस् न।
अपर्सी ल्याएपछि थाहा हुन्छ। अनि त्यहाँदेखि त्यसो भन्छ होइन, गाउँको छरछिमेकी मिलेर बस्नुपर्छ नि भाइ, त्यसो गर्नु हुँदैन, अब तपाईँहरू पहिले त्यसरी गर्नुहुन्थ्यो भन्दा मैले भन्दाखेरि पनि त्यस्तो अपराधी, यस्तो त्यो अपराधी तामाङ त मैले संसारमा देखेको थिइनँ।
संसारमा देख्नु भएको थिएन है?
तामाङ एकै खालको हुँदो रहेनछ होइन, तरी त छेत्री भन्ने एकै खालको हुँदैन, छेत्री भन्ने एकै खालको हुँदैन होइन, तर थरी थरीको। अब हामी पनि छेत्री नै, यहाँको नि त बुहारी भनौँ न, बुहारी नै हो हामी, छेत्री नै हो नि त होइन, तर त्यस्तो हुन्छ होला भनेर त हामीले सोचेको थिएन नि त।
बुहारी हो।